एन्डिस जातको लामखुट्टेले टोक्दा डेंगी लाग्छ र यसले जमेको सफा पानीमा अन्डा पार्छ। त्यसैले वर्षा रोकिएपछि स्वास्थ्य कार्यालयले त्यसरी जम्मा भएको पानीमा हुन सक्ने लामखुट्टे र लार्भा नष्ट गर्ने अभियान थालेको हो। स्वास्थ्यकर्मीहरूको टोली लार्भा नष्ट गर्न घर तथा सार्वजनिक स्थानमा पुगेका छन्। मङ्गलबार बिहान स्वास्थ्यकर्मीहरूको एक टोली भक्तपुरको बालकोट स्थित एक विद्यालय पुग्यो। विद्यालयमा रहेको एउटा भाँडामा जमेको पानीमा भेटिएका लामखुट्टेका लार्भा नष्टसँगै स्वास्थ्यकर्मीले यसबारे विद्यार्थीलाई समेत जानकारी गराउन शिक्षकहरूलाई सुझाव दिए।
एवारनेस प्रोग्रामहरू विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरू राखेर गर्नको लागि पनि मैले हाम्रो त्यताको संयोजक सरलाई भनिसकेको छु अनि आउँछु पनि भन्नुभएको छ। अनि हामी पनि अब सचेत भयौँ।
त्यस लगत्तै टोलीले बालकोटमा रहेका केही मठ मन्दिर, सार्वजनिक स्थान, घरका छत, बारीहरूमा जमेका पानीको अनुगमन गर्यो, जहाँ डेंगी सार्ने लामखुट्टेका लार्भा प्रशस्तै भेटिए।
हामीले घरभित्र कुनै पनि पानीको स्रोत, पानी भएको भाँडाकुँडाहरूलाई चाहिँ खुल्ला राख्नु भएन, सुक्खा राख्नु पर्यो अथवा घोप्ट्याएर राख्नु पर्यो। यही चेतना चाहिँ दिनुभयो।
लामखुट्टेले पानीमा अन्डा पार्ने र त्यो अन्डाबाट 4 दिनमा लार्भा तथा त्यसको 4 दिनपछि लामखुट्टे बन्ने भएकाले लार्भा अवस्थामै नष्ट गरिदिए डेंगी संक्रमण दर कम हुने स्वास्थ्यकर्मी बताउँछन्।
लामखुट्टेबाट कसरी बच्न सकिन्छ, लगायत लार्भाको वासस्थान कसरी डिस्ट्रोय गर्न सकिन्छ र लार्भाहरूलाई जम्न नदिने इन्भाइरोमेन्ट कसरी बनाउन सकिन्छ भनेर हुनुभन्दा अगाडि, यो अलि प्रकोपको महामारीकै रूप लिनुभन्दा अगाडि नै हामीले यसरी जनचेतनामूलक कार्यक्रमहरू, प्रिभेन्सनका एक्टिभिटिज गऱ्यौँ भने हामीले डेङ्गु रोकथाममा चाहिँ यसले धेरै ठुलो भूमिका खेल्नेछ।
भक्तपुरमा वैशाख यता मात्रै 30 जनामा डेंगीको संक्रमण पुष्टि भइसकेको छ। गत वर्ष यहाँ 800 जनामा डेंगी संक्रमण भएको थियो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।